नमस्ते, यो हो दाङको भालुबाङ बजार। नेकपाले प्रदेश 5 को राजधानी, स्थायी राजधानी भालुबाङ बजारलाई बनाउने निर्णय गरेसँगै भालुबाङ एकाएक राष्ट्रिय राजनीतिको चर्चामा आएको छ। यो बजार गुमनाम जस्तै थियो, तर नेकपाको निर्णयसँगै अब यो बजारले आफ्नो पहिचान खोज्न थालेको छ। दाङवासीका लागि भने यो कुरा सरप्राइज होइन। मुख्यमन्त्री शङ्कर पोखरेलले केही महिना अगाडि नै प्रदेश 5 को स्थायी राजधानी भालुबाङ बजार समेटिने सङ्केत गरेका थिए। त्यही अनुसार उनले भनेका थिए भर्जिन ल्यान्डमा राजधानी बन्ने छ। भर्जिन ल्यान्ड भनेर उनले दाङको राप्ती गाउँपालिकामा पर्ने भालुबाङ बजारसहित पूर्वको अर्घाखाँचीको शीतगङ्गा नगरपालिका र उत्तरको प्युठानको केही भूभागलाई समेटिने सङ्केत त्यति बेलै उनले गरेका थिए। भालुबाङसँग जोडिएको अर्घाखाँची र प्युठानको भूगोल समथर छैन, त्यो पहाडी भूभाग हो। त्यसैले तीनवटै जिल्लालाई छोए पनि अन्ततः प्रदेश 5 को राजधानीको धेरै भाग भालुबाङसहित दाङको राप्ती गाउँपालिकामै बन्नेछ। यसमा दाङवासीहरू समेत विश्वस्त देखिएका छन्। राप्ती गाउँपालिकाको प्रमुख बजार भालुबाङ हो। प्रदेश 5 सरकारले शुक्रबार भालुबाङ बजार र त्यस आसपासको राप्ती किनारले समेटेको उपत्यकालाई स्थायी राजधानी बनाउने निर्णय गरेको छ र यो प्रस्ताव शुक्रबार नै प्रदेशसभामा दर्ता भइसकेको छ। हाल प्रदेश 5 को अस्थायी राजधानी रूपन्देहीको बुटवलमा छ। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल भने दाङवासी हुन्। दाङबाटै चुनाव जितेर कृष्णबहादुर महरा सभामुख बनेका थिए। उनीहरूको चुनावी नारा दाङलाई प्रदेश राजधानी बनाउने भन्ने थियो। यता बुटवलमा भने यसको तीव्र असन्तुष्टि बढेको छ। यसअगाडि प्रदेश राजधानी दाङमा ल्याउन नसकेको भन्दै दाङवासीले तीव्र असन्तुष्टि जनाएका थिए र विभिन्न दबावमूलक कार्यक्रमहरू समेत गर्दै आएका थिए। दाङ जिल्लाको सानो व्यापारिक केन्द्र हो भालुबाङ। यो राप्ती गाउँपालिकामा पर्दछ। राप्ती गाउँपालिकाको प्रशासनिक केन्द्र मसुरिया भए पनि व्यापारिक केन्द्र भने भालुबाङ नै हो। चुरे पहाडको फेदमा र राप्ती किनारको नदीको किनारमा पर्ने भालुबाङ अर्घाखाँची र प्युठान जिल्लासँग समेत जोडिएको छ। पूर्व पश्चिम राजमार्ग हुँदै पूर्वबाट पश्चिमतिर जाँदा अर्घाखाँचीको थोरै भूभाग छिचोलेर दाङ उपत्यकाको भालुबाङ प्रवेश गरिन्छ। राप्ती नदीको पुल पार गरेपछि भालुबाङको अहिलेको मुख्य बजार पुलचोक पुगिन्छ। यहीँबाट प्युठान हुँदै रोल्पा जाने राजमार्ग समेत छुट्टिने गरेको छ। प्युठान र रोल्पा जाने नाका समेत भालुबाङ हो। भालुबाङको खास बजार अहिले पूर्व पश्चिम राजमार्गभन्दा पूर्वपट्टि थियो। रोल्पा प्युठानतिरबाट मानिसहरू त्यहाँ किनमेल गर्न आउँथे, तर जब पूर्व पश्चिम राजमार्ग त्यो बजारभन्दा पश्चिमतिरबाट बन्यो तब राजमार्गलाई छोएको ठाउँमा नयाँ बजार बस्यो र नयाँ बजारलाई पुलचोक भन्न थालिएको। अहिलेको चल्तीको बजार सुक्दै गयो र पुलचोकमा तीव्र सहरीकरण भयो। अर्बौंका पूर्वाधार बने पनि भालुबाङ बजार अहिले कसैको स्वामित्वमा पनि छैन, किनकि भालुबाङको अहिलेको बाक्लो बजार बनेको स्थान राष्ट्रिय वन क्षेत्र हो। त्यसकारण पनि भालुबाङ बजारलाई ऐलानी जग्गामा बनेको बजारका रूपमा चिन्ने गरिन्छ। 31 बिघाभन्दा धेरै जग्गामा फैलिएको भालुबाङ बजारमा 1000 भन्दा बढी घरहरू बनिसकेका छन्। भालुबाङले अब प्रदेश 5 को शासन गर्नेछ। हेरौँ यो कति सफल हुनेछ, हामी आशा गरौँ।